रास्वपाका सभापति रवि लामिछाने र भारतका विदेश मन्त्री एसके जयशंकर बीच एउटै टेबलमा सँगै बसेर नेपाल भारत सीमा बीचको विषयमा अब आउने केही घण्टाभित्रै गहिरो छलफल हुने सम्भावना छ। यसै बीचमा हाम्रा प्रधानमन्त्री बालेन शाहको एउटा कडा र रहस्यमय अभिव्यक्ति आउनु कुनै संयोग होइन। बालेन शाहले यो भनाइराख्नु अघि रवि लामिछाने र बालेन शाह बीच ठुलो छलफल भएको देखिन्छ। नेपालको इतिहासमा नयाँ उदाएका नेता रवि लामिछाने एक दूरदृष्टि भएका र उनी एक मास्टरमाइन्ड गेम चेन्जर पात्र पनि हुन्। यो हामी सबैलाई अवगत नै छ। वर्तमान नेपाल सरकारले अहिले चालिरहेको कूटनैतिक वैदेशिक राजनीति साधारण आम नेपाली सर्वसाधारण जनता र पुराना दलका कार्यकर्ताहरूलाई बुझ्न निकै जटिल छ। भनिन्छ, चिन्नेलाई श्रीखण्ड, नचिन्नेलाई खुर्पाको भिड। हो, सेम यस्तै भइरहेको छ अहिले नेपाली राजनीतिक नेपाली जनताहरूका लागि। यदि तपाईँ कुनै नेताप्रति र दलप्रति अन्धभक्ति गर्नुहुन्छ भने तपाईँलाई जहिले पनि निष्पक्ष र जायज कुराहरू अथवा के सही के गलत भनेर छुट्याउन सक्नुहुन्न। बालेन शाहका समर्थकले बालेनले चस्मा लाए पनि हिरो, नलाए पनि हिरै देख्छन्। हर्क साम्पाङ दाईका समर्थकले हर्क दाईले कट्टु लाए नि जेन्टलमेन, जिप नलाई प्यान्ट लाए पनि जेन्टलमेन। म भने फरक छु। म कहिलेकाहीँ यी दुईजनालाई नै राम्रो देख्छु, यी दुवैजनाको कुरा काट्ने ठाउँ नै भेट्दिनँ र कहिलेकाहीँ यी दुवैजनालाई खराब पाउँछु, कमी कमजोरीहरू औल्याउने गर्छु। तर कुन अर्थमा म फरक छु भने, किनभने म जहिले पनि न्युट्रल रहन्छु। यसरी तपाईँ पनि न्युट्रल बस्नुभयो भने सजिलै तपाईँ पनि के सही के गलत छुट्याउन आरामले सक्नुहुनेछ। अब आजको विषयमा तपाईँलाई लागेको कुरा मलाई राम्ररी थाहा छ। बालेन शाहले नेपालले पनि भारतका केही भूभागहरू क्याप्चर गरेको छ भनेपछि कता कता बालेन शाह गलत हुन्, किनकि अब त यहाँ पुरै देशको कुरा आयो, स्वाभिमानको कुरा आयो। त्यसैले यस कुरामा म बालेन शाहलाई गलत भन्छु भन्ने लागेको होला, होइन? तर सुरुमै साफ साफ भन्न चाहन्छु, कहिले पनि पुराना नेताहरूसित नयाँ पुस्ताले बनाएको प्रधानमन्त्री, जेनजी पुस्ताले बनाएको प्रधानमन्त्री बालेन शाहसित तुलना गर्नु अघि एकपल्ट सोच्नुहोला। जहाँ तपाईँले जुन कुरालाई सोच्न सुरु गर्नुहुन्छ त्यहाँ बालेन शाहले त्यो कुरालाई उहिले नै खाइवरी अगाइवरी पचाएर फालिसकेका हुन्छन्, किनकि बालेन शाह एक्लैले आफू मनमानी बोलिरहेका हुँदैनन्। रवि लामिछानेको मास्टरमाइन्ड जति बेला पनि वर्तमान सरकारको हरेक मन्त्रीहरूभित्र दौडिरहेको छर्लङ्ग देख्न सक्नुहुनेछ। रवि लामिछाने नेपाली इतिहासमै अहिलेसम्मका रहस्यमय नेता हुन्। उनको दूरदृष्टिकोणको जति तारिफ गरे पनि कमै पर्न जान्छ। अब लागौँ आजको विषयतर्फ। जसले दशकौँ देश बेचे उनीहरूले आज देशभक्तिको सर्टिफिकेट बाँड्दैछन्। मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, बालेन शाहले संसदमा एउटा इमान्दार कुरा बोले, तर के भयो? सम्पूर्ण विपक्षी दल अनि नेताहरूको चढ्ती कला चालु भयो। यिनको काम नै यही हो, सांसद अवरुद्ध गर्ने, सभामुखलाई कुट्न भनेर पाखुरा सुर्कँदै जाने। यिनीहरू यति फुर्सदमा बसेका छन् अहिले कि बालेन शाहले कति बेला बोल्छन् र केही सानो न्यु पनि पाइहाल्यौँ भने सडकमा नारा जुलुस, टायर बाल्ने, चक्का जाम गर्ने, बालेन शाह राजीनामा दे भनेर नारा लगाउने। दुर्गा प्रसाईले भने बालेन शाह देशद्रोही हुन्, यिनलाई जेल हाल। केपी ओलीले भने यी भर्खरै आएका, यिनीहरूलाई केही थाहा छैन। ओके, ल ठिक छ, आज हामी प्रश्न गर्छौँ तर यी दुईजनालाई। बालेन शाहको भनाइको वास्तविकता त म अगाडि प्रश्न पार्ने नै छु। पहिला कुरा गरौँ दुर्गा काकाको। दुर्गा प्रसाईले भने बालेन शाहलाई देशद्रोही करार गरेर जेल हाल्नुपर्छ। तर एकैछिन लामो सास फेर्नुहोस् आरामले, कुनै हतार छैन। याद छ हजुरलाई, कुनै समयमा यिनै दुर्गा प्रसाईले एक समयमा भनेका थिए, भारतलाई नेपालको मालिक बनाएर नेपाल भारतलाई जिम्मा दिनुपर्छ। अब एकपल्ट प्रश्न बुझौँ यी दुईजना बालेन शाह र दुर्गा प्रसाईका वक्तव्यहरू। बालेन शाहले भने दुवैतर्फ केही प्राविधिक अतिक्रमण छ, मिलेर हेरौँ। यो देशद्रोह भयो भने दुर्गा प्रसाईले त भनेका थिए नेपाल नै भारतलाई दिइदिउँ, अनि यो चाहिँ के थियो? देशभक्ति थियो कि देश बिक्री थियो? जसले नेपालको सार्वभौमिकता नै बेच्ने कुरा गरियो उसले आज देशद्रोहको लाइसेन्स पाएर हिँडेको छ। नेपाली जनताले यो बिर्सेका छैनन्। यसरी नै नेकपा एमालेका महान नेता केपी ओलीले भने यी नयाँ आएकाहरूलाई केही थाहा छैन, देशलाई कसरी हाँक्ने थाहा छैन, देशलाई कुन खाल्डोमा पुर्याउने हो थाहा छैन, कता लैजाने हो थाहा छैन। ठिकै छ ओलीजी, तपाईँ नयाँ हुनुहुन्न, सबैलाई थाहा छ। तपाईँ दशकौँदेखि हुनुहुन्छ र त्यसैले हजुरले नेपाली जनताका प्रत्येक प्रश्नहरूको जवाफमा हिसाब दिनुपर्छ। नेपाली जनताका प्रश्नहरूमा प्रश्न नम्बर 1, कालापानी लिपुलेक लिम्पियाधुरा तपाईँको कार्यकालमा फिर्ता भयो, नयाँ नक्सा ल्याउनु भयो, ठिकै छ, तर त्यो नक्साको कूटनीतिक परिणाम के भयो? भारतले मान्यो? प्रश्न नम्बर 2, सुस्तामा नेपालको जमिन अतिक्रमण भइरहँदा तपाईँ कति पटक सुस्ता गएर उभिनुभयो? कतिवटा संयुक्त प्राविधिक टोली तपाईँले त्यहाँ पठाउनु भयो? प्रश्न नम्बर 3, तपाईँको पालामा भारतसँग कतिवटा सीमा वार्ता भए? कुन टेबलमा बसेर कुन समस्या हल गर्नुभयो? थाहा छ सम्पूर्ण नेपाली जनतालाई तपाईँको जवाब हुनेछ शून्य। बयानबाजी, नारा र केवल चुनावी भाषण। ओलीजी देशलाई हाँक्ने कुरा गर्नुहुन्छ, तर दशकौँमा देश कहाँ पुग्यो? ऋण बढ्यो, भ्रष्टाचार बढ्यो, युवा विदेश गए र देशको सीमाको विषय जहाँको त्यही नै रह्यो। मेरा आदरणीय प्यारा दाजुभाइ तथा मेरा दिदीबहिनीहरू, यो मात्र ओली वा प्रसाईको वा कुनै अरू नेताहरूका कुरा होइनन्। नेपालको सीमा विवाद नयाँ होइन, दशकौँ पुरानो हो। यी दशकौँमा काङ्ग्रेस आयो, एमाले आयो, माओवादी आयो, गठबन्धन आयो, तर सबैले के गरे? भारत भ्रमण गरे, फोटो खिचे, संयुक्त वक्तव्य जारी गरे र फर्केर दुई चारजना पत्रकार अगाडि राखेर सफल भ्रमण भयो भने। कालापानीमा भारतीय सेना थियो, चुप। सुस्तामा जमिन जाँदै थियो, चुप। लिपुलेकमा भारतले सडक बनायो, तब झसङ्ग बिउजिए र बिउजिएर पनि के गरे? नक्सा ल्याए। भारतले नक्सा देखेर उल्टै हाँस्यो, मजाक उडायो। कूटनीति भनेको नक्सा छाप्नु होइन, कूटनीति भनेको टेबलमा बसेर परिणाम निकाल्नु हो। अब बुझौँ बालेन शाहले किन यस्तो बोले। कूटनीतिमा एउटा नियम छ, पहिले आफ्नो कमजोरी स्वीकार गर्नेले वार्तामा नैतिक उचाइ पाउँछ। हो मित्रहरू, पहिला आफ्नो कमजोरी स्वीकार गर्न सक्नुपर्छ, तब मात्रै तपाईँको नैतिकताले उचाइ पाउँछ। बालेन शाहले भारतलाई अप्रत्यक्ष सन्देश दिए, इन्डाइरेक्टली सन्देश दिए, हामी इमान्दार छौँ, हाम्रो गल्ती छ भने मान्छौँ, तपाईँको गल्ती छ त्यो पनि टेबलमा राखौँ र न्यायसङ्गत समाधान खोजौँ। यो रेसिप्रोकल एक्नोलेजमेन्ट हो, जुन अन्तर्राष्ट्रिय कूटनीतिमा सबैभन्दा प्रभावकारी अस्त्र मानिन्छ। परराष्ट्र मन्त्रालयले स्पष्ट पारिसक्यो, यो नदीको धार सर्दा हुने प्राविधिक अतिक्रमणको कुरा हो। नेपालको एक इन्च जमिन बेचिएको छैन। बालेन शाहले देश बेचेनन्, देश जोगाउने बाटो खोले। दाजुभाइ तथा भाइबहिनीहरू, जसले भन्यो नेपाल भारतलाई दिइदिउँ, उसले देशद्रोहको आरोप लगाउँदैछ। जसले दशकौँ सत्तामा बसेर सीमा जहाँको त्यहीँ छोड्यो, उसले यिनलाई थाहा छैन भन्छ। र जसले पहिलो पटक इमान्दारीका साथ वार्ताको ढोका खोल्यो, उसलाई देशद्रोही भनिन्छ। नेपाली जनताले एउटा प्रश्न सोध्न सक्नुपर्छ, देशलाई माया गर्ने मान्छे जसले देशको समस्या लुकाउँछ कि जसले समस्या स्वीकारेर समाधान खोज्छ? जवाब तपाईँसँगै छ। इतिहास साक्षी छ। सत्य बोल्नेलाई सुरुमा सताइन्छ, दबाइन्छ, तर पछि सम्झिन्छ। This is Real Raj and thanks for watching me. See you on next video. Take care. Have a great time. Jai Nepal.